त्यसपछि आएर ज्ञान व्यवस्थापनले समेट्ने विषयहरू, यसको मुख्य कामहरू, त्यसपछि ज्ञान आर्जनको उद्देश्य आदि बारे र यो चाहिँ ज्ञान व्यवस्थापनमा पर्ने समस्याहरू बारे चाहिँ मैले चाहिँ छोटकरी राख्नेछु। त्यहाँबाट हामीहरू प्रश्नोत्तर गर्नेछौँ। पहिला त अब यो विषय एकदम नयाँ छ, सबैलाई थाहा भएको, तर एउटा व्यवस्थापनको एउटा चाहिँ विधाको रूपमा चाहिँ यसको चाहिँ भर्खर भर्खर विकास हुँदै गइरहेको छ। मूलत सन् 1995 पछि यसलाई चाहिँ औपचारिक रूपमा छलफलको विषय बनाइएको छ। Organisation for the Economic Cooperation and डेभलपमेन्टले चाहिँ 1996मा एउटा चाहिँ कार्यपत्र चाहिँ तयार गरेको थियो। त्यसपछि 1998-99मा चाहिँ नलेज फर डेभलपमेन्ट भनेर विश्व विकास प्रतिवेदनले गरेपछि यो विषयले अलिक महत्त्व पाएको छ। अब ज्ञान भनेको के हो भन्दा चाहिँ बडा चाहिँ नि व्यक्ति पछि यसको बारेको बुझाइ फरक हुनसक्छ, किनभने सबैलाई चाहिँ नि छुने विषय भए हुनाले सबैले आफ्नो किसिमले बुझेको हुनसक्छ। अब हामी सबैलाई चाहिँ ज्ञानका कुरा त हामीले गर्छौँ, तर यसलाई परिभाषित गर्नु पर्यो भने चाहिँ के हो त यो ज्ञान भनेको भन्ने कुरा आउँछ। अब त्यसलाई चाहिँ नि विभिन्न परिभाषाहरू दिएका छन्। ती परिभाषाहरूको सार संक्षेपमा चाहिँ नि हेर्दाखेरि ज्ञान भनेको हामीले देखेको, जानेको, सुनेको र अनुभव गरेको आधारमा विकसित भएको अन्तर्दृष्टि, अन्तर्ज्ञान र आन्तरिकीकरण गरिएको सोच, सिप, क्षमता र समझदारीको योग हो, जसको आधारमा जसले चाहिँ नि हाम्रो आफ्नो निर्णय गर्ने क्षमता, समस्या समाधान गर्ने क्षमतालाई चाहिँ बढाइदिन्छ। अब तर ज्ञान एकपटक आर्जन गरेपछि यसलाई चाहिँ परिमार्जन गर्दै जानुपर्छ, निरन्तर रूपमा यसलाई परिष्कृत गर्दै जानुपर्छ। र ज्ञान आर्जनका विभिन्न माध्यमहरूमध्ये अब औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, त्यसपछि सामाजिक अन्तर्क्रिया अनि प्रशिक्षण अनि अवलोकन, यी धेरै माध्यमबाट मानिसले चाहिँ ज्ञान आर्जन गर्छ। परम्परागत रूपमा चाहिँ ज्ञान चाहिँ गुरुले सिकाउने, विद्यार्थीले सुन्ने, हाकिमले भन्ने, कारिन्दाले सुन्ने, त्यस्तो चाहिँ मान्यताबाट अहिले उठेर अब जुनसुकै तहको मानिससँग पनि चाहिँ नि उसको कार्यक्षेत्र, कामको आधारमा उसँग विशेष ज्ञान हुन सक्छ भन्ने मानिएको छ। र ज्ञान चाहिँ अहिले चाहिँ आएर अन्तर्राष्ट्रिय संस्थाहरूले, सरकारले चाहिँ नि ज्ञानलाई चाहिँ नि एउटा महत्त्वपूर्ण सम्पत्तिको रूपमा चाहिँ नि मानेका छन्। र त्यसै अनुसार चाहिँ ज्ञानको सिर्जना, त्यसपछि यो अहिले अङ्ग्रेजीमा चाहिँ नि क्याप्चरिङ भन्ने शब्द प्रयोग हुन्छ। यो सम्मिलन, नेपालीमा चाहिँ मैले यसलाई सम्मिलन भनेको छु। यसको मुख्य चाहिँ नि अर्थ के हुन्छ भनेदेखि चाहिँ अरूले चाहिँ आफ्नो लागि उपयोगी हुने ज्ञानका स्रोतहरूबाट आफूलाई उपयोगी कुरा हुने कुराहरू चाहिँ नि पत्ता लगाउने, त्यसलाई सङ्ग्रह गर्ने र चाहिँ नि लिखित रूपमा नरहेका तर अरूसँग भएको ज्ञानलाई विभिन्न माध्यमबाट, खास गरी सामाजिक अन्तर्क्रियाको माध्यमबाट आफ्नो लागि उपयोगी गराउने व्यवस्थालाई चाहिँ हामीले ज्ञानको सम्मिलन भन्छौँ। र ज्ञानको सिर्जना र सम्मिलन अनि ज्ञानको चाहिँ आदान प्रदान र हस्तान्तरण, ज्ञानको सङ्ग्रह र ज्ञानको प्रसार, यसका चारवटा मुख्य कार्य हुन्। र अहिले चाहिँ नि ज्ञान व्यवस्थापनले समेट्ने चारवटा मुख्य चाहिँ नि कुराहरू छन्। ज्ञान व्यवस्थापन अन्तर्गत हामीले के के कुरा समेट्नुपर्छ भन्दाखेरि चाहिँ नि एउटा विचार, विचारलाई कसरी चाहिँ नि परिष्कृत बनाउने, होइन, विचारलाई चाहिँ कसरी चाहिँ नि विभिन्न व्यक्तिको विचारलाई कुनै खास समस्या समाधान गर्नको लागि कसरी प्रशोधन गरेर चाहिँ नि हामीले एउटा नीति निर्माण गर्ने भन्ने कुरा चाहिँ नि एउटा पक्ष छ भने, अर्को चाहिँ अनुभवको व्यवस्थापन, अर्को प्रतिभा सिपको व्यवस्थापन र अभिलेखको व्यवस्थापन, यसका चार पक्ष, चारवटा विषयहरू चाहिँ नि हुन्छन्। अब यो ब्रोड चाहिँ कुराहरू भए। अब व्यक्तिले चाहिँ नि ज्ञान आर्जन गर्न किन चाहन्छ, होइन भनेर प्रश्न गरियो भने मान्छेले किन आर्जन गर्ने त ज्ञान, किन हामी पढिरहेछौँ, किन सामाजिक अन्तर्क्रिया गरिरहेका छौँ अहिलेकै हाम्रो यही कार्यक्रम जस्तो भन्दा यसका चाहिँ तीनवटा चाहिँ नि पक्ष देखिन्छ। एउटा चाहिँ नि आफूले आफैलाई चिन्न, म कहाँ कुन अवस्थामा छु, मैले कति जानेको रहेछु भन्ने कुराको लागि चाहिँ नि त्यसको मूल्याङ्कन गर्नको लागि चाहिँ नि यो ज्ञानका विभिन्न माध्यमहरूको चाहिँ नि प्रयोगबाट मान्छेले आत्मज्ञान, सेल्फ नलेज, म कहाँ छु भन्ने कुरा मूल्याङ्कन गर्न सक्छ, आफूले आफैलाई चिन्न। अनि अर्को चाहिँ नि सामाजिक पक्ष छ, किनभने यसले चाहिँ नि समसामयिक स्थितिबारे सचेत रहेर, किनभने मानिस एउटा सामाजिक प्राणी भए हुनाले समसामयिक स्थितिबारे उसलाई चाहिँ ऊ सचेत भइरहनु पर्छ र चाहिँ नि त्यसपछि आफ्नो तर्फबाट के रेस्पोन्स गर्ने, समाजमा घटिरहेको घटनाहरूप्रति आफ्नो के चाहिँ नि भूमिका हुनसक्छ, मैले के गर्नुपर्छ भन्नको थाहा पाउनको लागि मान्छेले ज्ञान आर्जन गर्ने, होइन कुन बेलामा के गर्नु राम्रो हुन्छ भन्नको लागि उसले ज्ञान आर्जन गर्छ। र तेस्रो पक्ष छ आर्थिक, जुन चाहिँ जीवन निर्वाहको लागि विभिन्न पेसा व्यवसाय गर्नको लागि र त्यसमा चाहिँ नि सफलता हासिल गर्न, त्यसमा प्रगति गर्न, त्यसमा चाहिँ नि स्थायित्व प्राप्त गर्नको लागि मानिसले आफ्नो ज्ञान आर्जन गर्ने, त्यसलाई परिमार्जन गर्ने गर्दै जानुपर्छ। अनि ज्ञान आर्जनका चाहिँ नि ब्रोडली चाहिँ नि उद्देश्यहरूमा चाहिँ नि आफ्नो उद्देश्य वा लक्ष्य हासिल गर्न, तोकिएको जिम्मेवारी पुरा गर्न पनि मानिससँग चाहिँ ज्ञानको आवश्यकता पर्छ। व्यक्तित्व विकास गर्न, पेसा व्यवसायमा उत्कृष्टता वा सफलता हासिल गर्न, अनि आत्मसन्तोषको अनुभव गर्न, अनि छनौटका आधारहरूलाई फराकिलो बनाउन। किनभने जति ज्ञान चाहिँ नि भयो, आफूसँग सिप भयो, त्यस्तै गरी चाहिँ अपर्च्युनिटी, अवसरहरू पनि बढ्छन्। त्यसले गर्दा पनि मानिसले चाहिँ नि मैले यो जानेको छु, मसँग यो सिप छ, मैले यो कुरा बुझेको छु भनेपछि उसको चाहिँ नि अवसरहरू चाहिँ नि फराकिलो हुन्छ। त्यसले गर्दा चाहिँ मानिसले ज्ञान आर्जन गर्न चाहेको हुन्छ र यो चाहिँ नि विभिन्न उद्देश्यले मानिस चाहिँ ज्ञान आर्जन गर्ने प्रयास गर्छ। र त्यस्तै गरी चाहिँ उसको चाहिँ नि अब अहिलेको समयमा हामी चाहिँ बहुसांस्कृतिक चाहिँ नि अब ठुला सहरहरूमा विभिन्न चाहिँ देशका मानिसहरूसँग हाम्रो अन्तर्क्रिया हुन्छ। त्यो बेला आफूलाई चाहिँ स्थापित गर्न पनि ज्ञान हुनु पर्यो। किनभनेदेखि अब अहिलेको चाहिँ नि विकास बारे चाहिँ नि घटनाहरूको बारेमा आफूलाई थाहा भएन, ज्ञान भएन, त्यसको गहिरो ज्ञान भएन भनेदेखि हामीले चाहिँ आफूलाई स्थापित गर्न सक्दैनौँ। त्यसले गर्दा पनि चाहिँ नि मानिसलाई ज्ञान आर्जन गर्नुपर्ने, पहिले भन्दा चाहिँ नि विश्व चाहिँ नि गाउँ जस्तो मानिसहरूको भेटघाट, घुलन अन्तर्घुलन भइरहेको हुनाले विभिन्न देशको बारेमा चाहिँ नि आफूलाई थाहा हुनु पर्यो। अब गतिविधिहरू बारे के भइरहेछ भन्ने विषयमा मानिसलाई थाहा हुनुपर्ने हुनाले पनि उसले चाहिँ नि एउटा आधारभूत चाहिँ नि सूचनाहरू लिनु पर्यो, त्यसको विश्लेषण गर्न सक्ने क्षमता चाहिँ उसले विकास गर्नु पर्यो। त्यसले गर्दाखेरि उसको व्यक्तित्व पनि विकास हुन्छ, उसको क्षमता पनि विकास हुन्छ र उसले निर्णय गर्ने, समस्या समाधान गर्ने काममा चाहिँ एउटा राम्रो भूमिका निर्वाह गर्न सक्छ। त्यसले गर्दाखेरि अब मानिसलाई ज्ञानको आवश्यकता पर्छ भन्ने चाहिँ अहिलेको अध्ययनहरूबाट यो जानिएकै कुरा हो, तर यसलाई चाहिँ नि हामीले चाहिँ एउटा लिपिबद्ध रूपमा चाहिँ नि किन चाहिँ हामीलाई ज्ञान आर्जन गर्नु पर्यो भन्ने कुराहरू स्पष्ट गर्न जरुरी छ। अब ज्ञानका स्रोतहरू के के हुन् र उपायहरू भन्दाखेरि पहिलो त अध्ययन नै छ। अध्ययन चाहिँ नि औपचारिक र अनौपचारिक अध्ययन। अनि अर्को क्रिएटिभ थिङ्किङ, सृजनात्मक सोच हुने मानिसहरू।
हेलो दाइ, हजुरको आवाज आएको छैन। हेलो, बिचमा
उसले सङ्गीतको क्षेत्रमा उसले महत्त्वपूर्ण, हजुर
अलिकति बिचमा चाहिँ टुट्यो, बिचमा दाइको आवाज आएन, बिचमा डिस्कनेक्ट भयो आवाज।
हो र कसरी डिस्कनेक्ट भयो?
बिचमा चाहिँ अलिकति आएन।
अलिकति
कहाँनिर आएन? अहिले आएको छ कि छैन?
अब अहिले आयो, अहिले आयो, अघि बिचमा अलिकति आएन।
ए लौ, मैले त्यो उद्देश्यहरू चाहिँ ज्ञान आर्जनको उद्देश्यहरू भनेको सुनियो?
ल त्यो सुनियो
हामीले त सुनेका छौँ,
हो, अहिले आइरहेको छ, टुटेको छैन बिचमा।
सुनिरहेको छ सर,
त्यो समस्या सुवर्णजीको चाहिँ मोबाइलमा हो है, अरूकोमा होइन।
सुनिरहेको,
ए ल ल ल, ठिक छ, ठिक छ।
हाम्रोमा आइरहेको छ। ठिक गर्नुभयो सर।
यो सुवर्णजीको मोबाइलमा हो समस्या।
हाम्रोमा छैन।
हजुर। अनि अब हजुरको ज्ञानका स्रोतहरू सबैलाई चाहिँ जानकारी भएको सबभन्दा प्रमुख स्रोत चाहिँ अध्ययन नै हो। यो अध्ययन चाहिँ एउटा औपचारिक अध्ययन, अर्को अनौपचारिक अध्ययन। औपचारिक अध्ययन चाहिँ हामीले चाहिँ जीवनको एउटा निश्चित समयसम्म गर्छौँ। त्यसपछि अनौपचारिक अध्ययन भनेको हाम्रो जीवन पर्यन्त चलिरहन्छ। हामीले आफूलाई चाहिँ अध्यावधिक राख्नलाई चाहिँ अध्ययन चाहिँ भइरहनु पर्यो। अर्को चाहिँ नि ज्ञानको स्रोत भनेको एउटा सृजनात्मक चाहिँ नि सोच, क्रिएटिभ थिङ्किङले पनि गर्छ। किनभने मानिसले चाहिँ नि
माइक आएन राम्रो, अहिले माइक आएन होइन?
आफ्नो आफ्नो पेसा व्यवसायको क्षेत्रभन्दा चाहिँ एकदमै फरक विषयमा उसले विज्ञता हासिल गरेको, उसको रुचिले गर्दाखेरि हासिल गरेको हुनसक्छ। उसको पेसा चाहिँ नि को हिसाबले, दर्जाको हिसाबले सानो भए पनि मान्छेले चाहिँ नि एकदमै अर्को विषयमा चाहिँ महत्त्वपूर्ण चाहिँ ज्ञान हासिल गरेको हुनसक्छ। त्यसकारण चाहिँ नि जहिले पनि चाहिँ मानिसको ज्ञानलाई कुनै उसको पद, उसको व्यवसायको आकार, पेसाको चाहिँ नि प्रकृतिसँग चाहिँ तुलना गर्न सकिँदैन। किनभने ऊ अर्को विषयमा पनि उसको ठुलो ज्ञान हासिल हुनसक्छ। कुनै मान्छे चाहिँ नि दर्जा सानो भए पनि महान साहित्यकार भएको हामीले देखेकै छौँ, महान सङ्गीतकार भएको पनि देखेकै छौँ, होइन? त्यस कारण उसको पेसा व्यवसाय चाहिँ नि सानो, एउटा सानो पसल गर्ने हुनसक्छ, तर उसकोले अर्को विषयमा, एकदम फरक विषयमा विज्ञता हासिल गरेको चाहिँ हुनसक्छ। त्यस कारण उसको क्रिएटिभ थिङ्किङ एप्टिच्युडले चाहिँ नि उसलाई चाहिँ त्यो विषयमा चाहिँ विज्ञता हासिल गर्न सघाएको हुन्छ। अर्को कार्य सम्पादन वा अभ्यास। अब हामीले अङ्ग्रेजीमा practice makes a man perfect भन्छ। त्यस्तै गरी चाहिँ नि कार्य सम्पादन, कुनै काम गर्दै गएपछि उसले चाहिँ त्यसमा चाहिँ महत्त्वपूर्ण ज्ञान हासिल गर्छ। किनभने रिपिटेडली त्यो काम गर्छ, विभिन्न किसिमका समस्याहरू झेल्छ अनि तिनीहरूको समाधान गर्छ, अनि ऊ चाहिँ परिपक्व हुँदै जान्छ। त्यो विषयमा उसले गम्भीर चाहिँ नि सल्लाह दिन सक्छ, विज्ञता उसले चाहिँ आर्जन गरेको हुन्छ। अर्को चाहिँ नि ज्ञानको स्रोत चाहिँ अवलोकन, कहीँ गएर देखेर, कहीँ भन्छौँ नि हामी, देख्नेका आँखा फुटे सुन्नेका सही भन्छौँ नि। त्यसकारण देख्ने सबभन्दा आधिकारिक भयो। अवलोकनबाट उसले धेरै चाहिँ ज्ञान हासिल गर्न सक्छ। किताबी ज्ञानभन्दा उसको आँखाले देखेको, प्रत्यक्ष देखेको कुराले उसलाई चाहिँ नि धेरै ज्ञान दिन सक्छ। अर्को चाहिँ नि सहकार्य, कसैसँग चाहिँ मिलेर कोलाबोरेसनमा काम गरियो भने पनि धेरै कुरा चाहिँ नि थाहा हुन्छ। किनभने अर्कोबाट हामी सिक्न पाउँछौँ, होइन? त्यो काम कसरी राम्रो हुन्छ उसका अनुभवबाट हामी सिक्छौँ, हाम्रो अनुभवबाट उसले सिक्छ। त्यसले गर्दा चाहिँ नि यो ज्ञानको एउटा स्रोत चाहिँ नि सहकार्य पनि हुन्छ। अर्को समीक्षा, रिभ्यू, होइन? भइसकेका कामहरूको चाहिँ समीक्षाबाट पनि हामीले चाहिँ धेरै कुरा सिक्छौँ। यसमा चाहिँ नि के छ, कार्य पश्चात समीक्षा भन्ने चाहिँ नि एउटा ज्ञान आर्जनको एउटा महत्त्वपूर्ण पक्ष मानिन्छ। त्यसमा चाहिँ एउटा काम चाहिँ सम्पन्न गरिसकेपछि त्यसमा संलग्न भएका मानिसले त्यो काम कसरी भयो, त्यसमा के समस्या आइपरे भन्ने कुराले चाहिँ नि हामीलाई चाहिँ समीक्षाबाट पनि धेरै ज्ञान चाहिँ नि आर्जन हुनसक्छ। प्रशिक्षण, अनि त्यसपछि अब तालिमको माध्यमबाट, तालिममा धेरै ठाउँबाट धेरै किसिमका मानिसहरूसँग भेट हुँदाखेरि विचारको आदान प्रदानबाट एउटा प्रशिक्षकले दिने ज्ञान, एउटा चाहिँ नि प्रशिक्षार्थीहरू बिच हुने अन्तर्क्रिया, होइन? एकै किसिमको संस्थामा काम गर्ने अथवा फरक किसिमको संस्थामा काम गर्नेहरू बिचको अन्तर्क्रियाले चाहिँ नि पनि मानिसले धेरै सिक्न, धेरै ज्ञान हासिल गर्न सक्छ। हामी कहिलेकाहीँ चाहिँ नि विदेशमा चाहिँ नि विभिन्न मिल्दो संस्थाका तर विभिन्न देशका मान्छेहरूसँग आएर चाहिँ नि उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूका कस्ता समस्या छन् जुन हामीलाई पनि उपयोगी हुन सक्छ त्यो थाहा पाउन सक्छ। त्यस्तै देशभित्रै पनि विभिन्न ठाउँबाट आएका मानिसहरूले समय समयमा कस्ता समस्याहरू भोगेछन्, अब त्यो कसरी समाधान गरेछन् भनेर आफूलाई पनि पढ्दाखेरि त्यसबाट ज्ञान आर्जन गरेर उसको क्षमता चाहिँ अभिवृद्धि हुन सक्छ। अर्को चाहिँ नि सञ्जाल निर्माण र कम्युनिटी अफ प्र्याक्टिस, अभ्यास समुदाय भन्ने चाहिँ नि व्यवस्था छ। अब अभ्यास समुदाय भनेको कस्तो भनेदेखि चाहिँ कुनै खास विषयमा रुचि भएका मानिसहरू बिचको चाहिँ नि छलफल गर्ने एउटा यो अनौपचारिक हो, तर यसले चाहिँ के गर्छ, कुनै खास विषयमा चाहिँ रुचि भएका मानिसहरूलाई सँगै ल्याएर अहिले चाहिँ यो ब्लगहरूमा लेख्ने पर्ने चाहिँ चलन पनि त्यो हो। त्यसपछि अफिसहरूमा चाहिँ नि इन्टरनेटको माध्यमबाट पनि चाहिँ नि सम्बन्धित चाहिँ एउटा खास क्षेत्रमा काम गर्नेहरू बिचमा चाहिँ नि त्यो छलफलबाट चाहिँ नि हामीले त्यहाँ आफ्नो ज्ञानलाई परिष्कृत गर्न सक्छौँ। अरूले चाहिँ यस्तो समस्या कसरी समाधान गरे भन्ने कुरा चाहिँ नि यो अनौपचारिक माध्यम हुनसक्छ, तर यसले चाहिँ नि एकदम महत्त्वपूर्ण चाहिँ नि सहयोग पुर्याउँछ मानिसको क्षमता विकास गर्न। अब यी चाहिँ नि ज्ञानका विभिन्न स्रोतहरू भए। अब म ज्ञान व्यवस्थापनको सबभन्दा ठुलो चुनौती अहिले के छ भनेदेखि एउटा सूचनाको अतिप्रवाह। सबभन्दा अहिले आएर चाहिँ पहिला हामी चाहिँ नि त्यस्तो थिएन, हामीले पढ्दाखेरि चाहिँ नि किताब र पुस्तकालय, आफूलाई चाहिँ तोकिएको किताब र पुस्तकालय बाहेक पुस्तकालय पनि जहाँसुकै थिएन। त्यसकारण चाहिँ नि हाम्रो पुस्तक मात्रै चाहिँ नि थियो, रेडियो थियो। अब अहिले आएर टेलिभिजन भयो, अनि त्यसपछि अनि अर्को चाहिँ नि हामीले चाहिँ नि सुन्न त सुन्यौँ,
शून्य छ।
भिडियो चाहिँ भएन।
अब देख्न पनि त्यो चाहिँ नि समयमा पत्ता लाग्न सक्दैन। समयमा मैले यो चाहिँ नि किन चाहिँ नि यो सकेँ अथवा चाहिँ नहुँदाखेरि चाहिँ त्यो सूचनाको कुनै महत्त्व जानेका कुराहरू अरूसँग चाहिँ सेयर गर्न पाइएन भने पनि त्यो चाहिँ ज्ञानको के प्रयोजन भयो र भनेर मानिसलाई चाहिँ नि मनमा चाहिँ नि त्यो राख्नुको चाहिँ नि प्रयोजन नभएर मानिस चाहिँ नि त्यसबाट भोलि निराश हुने। मैले यत्रो सङ्ग्रह गरेँ, यो कोसँग सेयर गरौँ, कोही मसँग मेरो कुरा पनि सुन्दैन, अहिले मैले चाहिँ भन्ने अवसर पनि छैन भन्यो भनेदेखि उसलाई चाहिँ त्यसको प्रयोजन नहुने, त्यो चाहिँ नि अनि उसले सेयर नगर्ने, उसले मेहनत गरेर सङ्कलन गर्ने, तर त्यसको कुनै उपादेयता नहुने स्थिति पनि आउन सक्छ। त्यसकारण